नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा पनि हामीले कक्षा 10 को म्याथमेटिक्सको युनिट 4 अल्जेब्रा अन्तर्गत रहेको च्याप्टर 10 मा रहेको इन्डिसेस भन्ने पाठलाई नै कन्टिन्यू गर्दैछौँ र आज हामी पार्ट 6 मा आइपुगिसकेका छौँ। योभन्दा अगाडि पार्ट 5 सम्म मैले भिडियो अपलोड गरिसकेको छु, हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा लिङ्क राखिएको छ। पार्ट 1 मा चाहिँ हामीले यससँग रिलेटेड महत्त्वपूर्ण क्वेसनहरू हामीले गरेका थियौँ, क्वेसन, फर्मुला र ल, यसको इन्डिसेसको लहरूको बारेमा हामीले पढेका थियौँ। पार्ट 2 र 3 मा हामीले एसईईमा सोधिसकेका महत्त्वपूर्ण सर्ट क्वेसनहरू गरेका थियौँ र आज पार्ट 4 र 5, 4 5 मा पनि हामीले लङ क्वेसन गरेका छौँ र त्योबाट बाँकी रहेका केही लङ क्वेसनहरू आजको भिडियोमा चाहिँ हामीले स्पेसल्ली यो दुईवटा लङ क्वेसन जुन 5 मार्क्सको लागि बारम्बार एसईईमा सोधिसकेको छ र अझै पनि सोध्न सक्ने सम्भावना छ, यो दुईवटा लङ क्वेसनहरू आज हामीले लिएर आएका छौँ लङ क्वेसनको तेस्रो भागमा। र यो भिडियो कक्षा 9 को लागि पनि उत्तिकै उपयोगी छ। कक्षा 9 मा पनि हामीले यस्ता खाले क्वेसनहरू देख्न सक्छौँ। र भिडियो सुरु गर्नुभन्दा अगाडि, यो क्वेसन नम्बर 1 को सोलुसन सुरु गर्नुभन्दा अगाडि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो क्वेसन नम्बर 1 को सोलुसनतर्फ म तपाईहरुलाई लिएर जान्छु। असाध्यै सजिलो तरिकाले हामीले यसको सोलुसन गर्छौँ। आईको सोलुसनमा क्वेसन नम्बर आईमा हेर्नुस् है, हामीलाई गिभनमा के दिएको छ भने if a plus b plus c is equals to 0, हामीलाई a plus b plus c को भ्यालु चाहिँ कति दिएको छ त 0 दिएको छ है। गिभनमा हेर्नुस् है, गिभनमा a plus b plus c is equals to कति दिएको छ 0 भनेर दिएको छ। अब यसबाट हामीले धेरै भ्यालु निकाल्न सक्छौँ। हेर्नुस् है त, यदि हामीलाई a plus b को भ्यालु चाहियो भने c लाई त यता लिएर जानु पर्यो र यो प्लस c यता जाँदा के भएर जान्छ माइनस c भएर जान्छ। यसको मतलब माइनस c भनेको के रहेछ त a plus b plus a plus b रहेछ। हेर्नुस् है, यसबाट एउटा निस्कियो माइनस c को भ्यालु। यसै गरी हामीले अरू पनि भ्यालु निकाल्न सक्छौँ। माइनस c को नै भ्यालु किन निकाल्यौँ त भन्ने विषयमा अहिले म तपाईँहरूलाई भन्नेछु। यसै गरी प्लस c को भ्यालु निकाले हेरौँ। हेर्नुहोस् है, माइनस c सँगसँगै प्लस c को भ्यालु निकाल्यौँ। प्लस c लाई हामीले यता राख्छौँ, a र b लाई यता लिएर जान्छौँ। a र b दुइटैको अगाडि प्लस प्लस छ, उता जाँदा के भएर जाने भयो त माइनस माइनस भएर जाने हो। a पनि माइनस भएर गयो, b पनि माइनस भएर गयो, भनेपछि c को भ्यालु चाहिँ माइनस भएर गयो, सरी c को भ्यालु चाहिँ माइनस a र माइनस b भएर उतापट्टि गयो। यसरी हामीले प्लस c र माइनस c को भ्यालु सुरुमा यहाँबाट निकाल्यौँ। किन प्लस c र माइनस c को भ्यालु निकाल्यौँ भन्ने कुरा तपाईँहरूलाई यहाँ प्रश्नबाट थाहा हुन्छ। र हामीले प्रुफ गर्नुपर्ने चाहिँ के छ भन्दा यहाँ दिएको छ 1 upon 1 plus x to the power a plus x to the power minus b plus 1 whole upon 1 plus x to the power b plus x to the power minus c, फेरि plus 1 whole upon 1 plus x to the power c plus x to the power minus a भन्ने जुन यो टर्म छ, यो सबैबाट हामीले प्रुफ गर्नुपर्ने अन्तिममा के हो 1 हो। र यसको एलएचएसबाट सुरु गरौँ र आरएचएसमा हामीले निकाल्नु पर्ने छ 1। एलएचएस लेफ्ट ह्यान्ड साइडमा हामीलाई के दिएको छ भने 1 upon 1 plus x to the power a plus x to the power minus b plus 1 upon 1 plus x to the power b plus x to the power minus c plus 1 whole upon 1 plus x to the power c plus x to the power minus a। अब हेर्नुस् है, यहाँ पावरमा तीनवटा भेरिएबलहरू छ, a, b र c। यसमा a र b मात्र छ, यसमा b र c छ, यसमा c र a छ। र हामीलाई कस्तो तरिकाले गर्यो भनेदेखि यो सजिलैसँग सोल्युसन हुन्छ भने यसलाई हामीले दुईवटा तरिकाले गर्न सक्छौँ। अर्को तलमाथि नै मल्टिप्लाई गरेर पनि यसलाई हामीले गर्न सक्छौँ। तलमाथि नै एउटा कुनै टर्मले हामीलाई सुइटेबल टर्म जुन छ त्यसले मल्टिप्लाई गरेर गर्न सक्छौँ। त्यो तरिका पनि एउटा तरिका हो। र हामीले चाहिँ 5 मार्क्समा सोध्ने भएका कारणले यसलाई अलिकति लम्बाएरै गर्नुपर्ने हुन्छ। 5 मार्क्समा सोध्छ एसईईमा, यसलाई हामीले अर्कै तरिकाले गर्छौँ। अर्को तरिका कस्तो छ भनेदेखि यदि यहाँ एबी छ भने हामीले यो सबैलाई एबीमा चेन्ज गर्ने। यहाँ पावर एबी छ भने सबैको पावर के नै होस्, ए र बी नै होस्। यो सीलाई पनि चेन्ज गरिदिने, यहाँ भएको सीलाई चेन्ज गरिदिने, ए र बीको टर्ममा लिएर जाने। होइन पावर ए र बी नराख्ने अरू राख्ने भनेदेखि बी र सी पनि राख्न सक्छौँ। यदि पावरमा बिसी हो भने भएभरको तिनवटै टर्मको पावरमा बिसी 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 मात्र हुनु पर्यो, त्यहाँ ए हुनु भएन। अथवा सिए राख्छौँ भने कतै पनि बी हुनु भएन, बीलाई हामीले सी र एले रिप्लेस गर्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी अब अगाडि एबी भएको कारणले पावरमा सबैलाई एबी नै राखेर गरी हेरौँ। अब हेर्नुहोस् है, पावरमा यसको ए र बी नै छ, हामीले केही पनि रिप्लेस गर्नु पर्दैन यसमा। 1 plus x to the power a जस्ताको तस्तै प्लस एक्सको पावरमा माइनस बी छ। अब यो माइनसलाई चाहिँ हामीले पोजिटिभ बनाउनु पर्ने हुन्छ। पोजिटिभ बनाउने तरिका के हो त भन्दा इन्भर्स रुल लगाउने, 1 अपन एक्सको पावर बी भयो, 1 अपन गरिदिइसकेपछि माइनस बी केमा चेन्ज भयो त? प्लस बीमा चेन्ज भयो। प्लस दोस्रो टर्ममा 1 plus x to the power b plus हेर्नुहोस् है x to the power minus c छ। हामीले त पावरमा ए र बी बाहेक अरू केही पनि नबनाउने भनेर भनेका छौँ, त्यस कारणले यो माइनस सीलाई चेन्ज गरिदिने। माइनस सीको भ्यालु के हो त? ए प्लस बी। त्यसैले हामीले अघि यहाँ माइनस सीको भ्यालु निकालेका थियौँ। अब माइनस सीको ठाउँमा हामीले के लेख्न पायौँ? ए प्लस बी लेख्न पायौँ। भनेपछि यहाँ पनि ए र बी मध्येबाट नै आयो, सी भन्ने टर्म हरायो। यसै गरी अर्को लास्ट टर्म छ यहाँ 1 upon 1 plus x to the power c भनेको छ। हेर्नुहोस् है, हामीलाई त सी चाहिएन, ए र बी मात्र चाहियो, त्यसैले सीको भ्यालु रिप्लेस गरिदिन्छौँ। सी भनेको के हो त? माइनस ए माइनस बी हो, प्लस एक्सको पावर यतापट्टि माइनस ए जस्ताको तस्तै। ल हेर्नुहोस् है, यहाँ पनि माइनसमै किन नहोस् तर ए र बीको टर्ममा आयो, यहाँ पनि ए र बीको टर्ममा, यहाँ पनि ए र बीको टर्ममा आयो। पहिला सुरुमा हामीले पावरलाई युनिफर्मिटी दिनुपर्छ। फर्स्ट टर्ममा जुन पावर छ त्यही नै होस् अथवा जुन भेरिएबल छ सबैमा त्यही एबी भएदेखि सबैमा एबी हामीले बनायौँ। फर्स्ट स्टेपमा हामीले यति मात्र गऱ्यौँ, पावरलाई एउटै बनायौँ। अब के गर्छौँ भन्दा थर्ड स्टेपमा हेर्नुहोस् है, थर्ड स्टेपमा हामीले के गर्छौँ भन्दा यो 1 अपन बी छ, x to the power b छ तल डिनोमिनेटरमा, यो एक्स टु the power बीले हामीले एलसिएम लिन्छौँ। अब हामीले यहाँ लिने भयौँ एक्स टु the power बीले LCM, A 1 into x to the power b भनेको x to the power b नै भयो, plus x to the power a into x to the power b हुने भयो, x to the power a into x to the power b plus x to the power b नै छ, माथि भएको कुरा लेखिदिन्छौँ हामीले, माथि भयो 1 प्लस अब यसको एलसिएम लिनुपर्ने छैन तल डिनोमिनेटरमा केही पनि भने जस्ताको तस्तै लेख्छौँ, 1 plus x to the power b plus x to the power a plus b plus अब यहाँ पनि माइनस छ, यो माइनसलाई पनि हामीले प्लस बनाउँछौँ। कसरी प्लस बनाउँछौँ भन्दा पहिला यसलाई छुट्याइदिन्छौँ। यो भनेको x to the power minus a र x to the power minus b हो। यो एक्सको पावरमा माइनस ए पनि छ माइनस बी पनि छ, तर हामीले यसलाई अहिले छुट्याइदियौँ। यहाँ चाहिँ एउटै बेसमा लेखेका थियौँ, यहाँ हामीले छुट्याइदियौँ एक्सको पावरमा माइनस ए एक्सको पावरमा माइनस बी। यहाँ पनि हुन त त्यही नै हो तर हामीले छुट्याइदियौँ, प्लस यतापट्टिको एक्सको पावर माइनस ए जस्ताको तस्तै। अब हेर्नुहोस् है, यो तल डिनोमिनेटरमा भएको चाहिँ माथि न्युमेरेटरमा जान्छ, वानसँग मल्टिप्लाई गर्दा के नै हुने भयो? X to the power b नै भयो। यहाँ बाँकी रह्यो यो वानलाई अगाडि लेख्न सक्छौँ हामीले वान प्लस त्यसपछि हामीले लेख्न सक्छौँ x to the power b plus अब यहाँ प्रोडक्ट रुल लाग्छ है, बिचमा मल्टिपल छ, दुईवटा एउटै बेस छ, एक्स एक्स दुइटै बेस छ भने एउटा मात्र बेस लेखेर पावर पावर जोडिदिने, ए प्लस बी गरेर जोडिदिउँ, प्लस यहाँ हामीले यसैलाई लेख्छौँ a 1 upon 1 plus x to the power b plus x to the power a plus b। हेर्नुहोस् है, यो तल दुइटैको डिनोमिनेटरमा एउटै कुरा आइसकेको छ। अब हामीले थर्ड टर्मको पनि डिनोमिनेटर त्यही नै बनाउँछौँ, प्लस 1 अपन अब यो नेगेटिभ जुन साइन छ, नेगेटिभ पावरलाई हामीले पोजिटिभ पावरमा चेन्ज गर्छौँ। कसरी चेन्ज गर्ने त भन्दा हामीले पढिसकेका छौँ पार्ट वानमा इन्भर्स रुल लगाएर 1 अपन गरिदिइसकेपछि रेसिप्रोकल इन्भर्स गरिदिएपछि यो पोजिटिभमा चेन्ज हुन्छ। X to the power minus a छ भने यसलाई 1 upon x to the power a लेख्न पाएँ। 1 अपन गरेपछि माइनस के भयो? प्लस भयो। यसलाई फेरि 1 upon x to the power b लेख्न पाइयो, प्लस अब फेरि माइनस ए छ, यसलाई पनि 1 upon x to the power a गर्न पाइयो, माइनस एलाई प्लस ए बनायौँ। हेर्नुहोस् है, अब यो दुईटाको डिनोमिनेटरमा त एउटै कुरा छ, हामीले दुईटाको सट्टा एउटै मात्र लेख्न पनि सक्छौँ। 1 plus x to the power b plus x to the power a plus b, यो र यो एउटै छ डिनोमिनेटर, हामीले एउटै लेख्यौँ र माथि माथिको जोडिदिन्छौँ हामी x to the power b बिचको साइन प्लस र 1 जस्ताको तस्तै, र यतापट्टि बाँकी रह्यो, यतापट्टि हामीले अब फेरि एलसिएम लिनुपर्ने हुन्छ। हेर्नु है, 1 अपन एलसिएम लिँदाखेरि नि कमन कुराबाट एउटा मात्र लिन्छौँ, यसको तल केही छैन भने यसको तल हामीले 1 लेख्न सक्छौँ। X to the power a र एक्स टु the power एबाट एउटा x to the power a आयो मल्टिपल, अब यहाँ बाँकी रह्यो x to the power b multiple, अब फेरि यहाँ के बाँकी रह्यो? 1 बाँकी रह्यो। हेर्नुहोस् है, अब एलसिएम लिने तरिकाबारे हामीले पार्ट 4 मा पनि छलफल गरिसकेका छौँ, तपाईहरुले पार्ट 4 हेर्न सक्नुहुन्छ एलसिएम लिनको लागि। अब हामीले यो पहिलो टर्म हेर्छौँ है, दुईटैको डिनोमिनेटर कमन कमन कुरा काटिन्छ, 1 र 1 काटियो, 1 र 1 काटियो, यहाँ बाँकी रह्यो x to the power a x to the power b र माथिको मल्टिप्लाई गर्छौँ x to the power b multiple माथि के छ 1 छ, यो टर्म सकियो, बिचको प्लस। अब फेरि हामीले हेर्छौँ सेकेन्ड टर्म, हेर्नुहोस् है, सेकेन्ड टर्ममा पनि denominator x to the power a र x to the power a काटियो, यहाँ बाँकी रह्यो x to the power b multiple 1 multiple यहाँ माथि के छ 1 प्लस, ओहो हेर्नुहोस् है त, सेकेन्ड टर्ममा त हामीसँग दुईवटा कुराहरू छ, यो दुईटै सेकेन्ड टर्म हो है, भनेपछि सेकेन्ड टर्ममा त हामीलाई के छ त दुईटै डिनोमिनेटर छ, x to the power a र x to the power b नै छ, त्यस कारणले दुईटै काटिन्छ। हेर्नुहोस् है, x to the power a र x to the power a काटियो, x to the power b र x to the power b काटियो, बाँकी रह्यो 1 मल्टिपल यो दुईटैको माथि 1 1 जा 1 बाँकी रह्यो, प्लस फेरि यहाँ x to the power a र x to the power a काटियो, यहाँ बाँकी रह्यो x to the power b into 1, फेरि यसको माथि के छ मल्टिपल 1। यसरी हामीले एलसिएम लियौँ। हेर्नुहोस् है त, अब जुन यो तलको भाग छ यसलाई हामीले माथि लैजान्छौँ। भिडियोलाई पज गरेर तपाईहरुले यसलाई आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। अहिले गिभन मात्र लेख्नुहोस्, म यो एलएचएससम्म मेटिदिन्छु। एलएचएस त क्वेसन नै भयो, क्वेसनमा छँदैछ। अब हेर्नुहोस् है, फर्स्ट टर्म जस्ताको तस्तै लेख्छौँ हामीले, x to the power b plus 1 divided by 1 plus x to the power b plus x to the power a plus b plus, अब हेर्नुहोस् है, यो तलको x to the power a multiple x to the power b multiple 1, 1 ले मल्टिप्लाई गर्दा जस्ताको तस्तै हुन्छ, यो लेख्नु परेन। यसले चाहिँ कहाँ जान्छ त माथि न्युमरेटरमा जान्छ। अब हामीले न्युमरेटरमा लाँदा के गर्छौँ भने दुइटैको बेस एउटै छ एक्स एक्स र बिचमा मल्टिपल छ भने प्रोडक्ट रुल लाग्छ। प्रोडक्ट रुलले के भन्छ त भन्दा एउटा मात्र बेस लेखेर पावर पावर जोडिदिने, एउटा बेस भनेको एक्स हो, दुइटैको पावर हो ए प्लस बी, पावर ए र बी दुइटै जोडियो र यहाँ तल के बाँकी रह्यो भने यहाँ पनि यो एउटा टर्म भयो, यो टर्ममा एक्सको पावर ए एक्सको पावर बी दुइटैको बेस कमन बेस भनेको के हो एक्स हो र दुइटै जोड्दाखेरि के हुने भयो त एक्सको पावर ए प्लस बी हुने भयो, प्लस अब यहाँ 1 इन्टु 1 भनेको 1 नै भयो, प्लस यहाँ एक्सको पावर बी इन्टु 1 भनेको कति नै हो एक्सको पावर बी नै हो। अब हेर्नुहोस् है, यहाँ र यहाँ पनि डिनोमिनेटर एउटै नै आएको छ है। अब टर्महरू फरक तलमाथि होला, यहाँ 1 अगाडि छ यहाँ 1 बिचमा छ, त्यो फरक कुरा हो, तर प्लस माइनस प्लसमा चाहिँ अगाडि पछाडि भएर केही फरक पर्दैन। यो टर्म र यो टर्म भनेको एउटै छ, 1 छ 1 छ, x to the power b x to the power b x to the power a plus b x to the power a plus b दुइटैमा एउटै कुरा भएको कारणले हामीले एउटै लेखिदिन्छौँ x to the power a plus b। अब फेरि यहाँ माथिको अब 1लाई अगाडि लेखौँ है, 1 plus x to the power b plus यतापट्टि छ x to the power a plus b। अब यहाँ माथि न्युमरेटर र तल डिनोमिनेटरमा एउटै एउटै कुरा आयो र यो काटियो, काटिएपछि एन्सर कति आयो 1 आयो। हामीले प्रुफ गर्नुपर्ने पनि कति नै हो 1 नै हो, is equals to RHS, hence proved. ल हामीले पहिलो क्वेसन, असाध्यै महत्त्वपूर्ण पहिलो क्वेसन हामीले जुन एसईमा पनि सोधिसकेको छ यसको सोल्युसन गऱ्यौँ। हेर्नुहोस् है, आरएचएसमा 1 प्रुफ गर्नुपर्ने थियो र आरएचएसमा 1 पनि प्रुफ गऱ्यौँ र यसलाई अर्को छोटो मेथडबाट पनि हामीले गर्नेछौँ अर्को भिडियोमा। अर्को भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला र नोटिफिकेसनको लागि चाहिँ बेल आइकनलाई क्लिक गरिदिनुहोस्। अहिलेलाई भिडियो पज गरेर यसलाई तपाईँहरूले आफ्नो कापीमा लेख्न सक्नुहुन्छ। र अब हामी जान्छौँ क्वेसन नम्बर 2 को सोल्युसनतर्फ। क्वेसन नम्बर 2 मा हेर्नुहोस् है, क्वेसन नम्बर 2 मा हामीलाई गिभन दिएको छ है p cube plus q cube plus r cube Is equals to 1, p cube plus q cube plus r cube is equals to 1 दिएको छ भने हामीले यहाँ दिएको जुन एलएचएस छ यो is equals to चाहिँ एक्स स्क्वायर भनेर प्रुफ गर्नु पर्यो। क्वेसन नम्बर 2 को सोलुसनमा हेरौँ। पहिला सुरुमा गिभन ए, गिभनमा हामीलाई दिएको छ p cube plus q cube plus r cube is equals to चाहिँ 1 दिएको छ। अब हामीले प्रुफ गर्नुपर्नेको एलएचएस मैले यहाँ लेख्छु है, left hand side is equals to x to the power p divided by x to the power minus q र यसको होल पावरमा दिएको छ p square minus p q plus q square multiple. फेरि यहाँ आए x to the power q divided by x to the power minus r, यसको पनि होल पावरमा दिएको छ q square minus QR plus r square multiple. फेरि x to the power r divided by x to the power minus p र यसको पनि पावरमा दिएको छ r square minus RP plus p square र यो आरएचएस चाहिँ हाम्रो छ एक्स स्क्वायर। यो सबै बराबर हामीले प्रुफ गर्नुपर्ने आरएचएस is equals to चाहिँ एक्स स्क्वायर हामीले प्रुफ गर्नुपर्ने छ। र यो असाध्यै सजिलो छ, देख्दाखेरि क्वेसन गाह्रो एकदम अप्ठ्यारो देखिए पनि गर्दै जाँदाखेरि यो सजिलो छ। स्टेप वाइज स्टेप तपाईँहरूले बुझ्न आवश्यक हुन्छ। यसको लागि पहिला सुरुमा हामीले फर्स्ट स्टेपमा के गर्छौँ त भन्दा कमन बेस कुन हो त्यो चिन्छौँ। यहाँ बेस एक्स छ, यहाँ पनि बेस एक्स छ, त्यसैले कमन बेस एक्स हो। बेस एउटै भइसकेपछि कुन रुल लगाउने भनेर हेर्नको लागि त्यो बेसहरूको बिचमा कुन साइन छ हामीले हेर्छौँ। अहिले छ डिभाइड साइन, डिभाइड साइन भइसकेपछि हामीले कोसियन्ट रुल लगाउन सक्छौँ। कोसियन्ट रुलले हामीलाई के भन्छ भने दुईवटा बेसमध्ये एउटा मात्र बेस लेख्ने र माथिको पावर जस्ताको तस्तै पावर पी, तलको पावर माथि जाँदा चाहिँ साइन उल्टेर जान्छ है। अहिले माइनस छ भने के भएर गयो, प्लस क्यू भएर गयो र यसको फेरि बाहिरपट्टि होल पावर के छ यहाँ p square minus PQ plus q square छ मल्टिपल। फेरि हेर्नु है, यहाँ एक्सको पावरमा क्यू छ, यहाँ पनि त्यो क्वेसन रुल लाग्यो, माइनस are उता माथि जाँदा प्लस are भएर गयो, यसको होल पावरमा दिएको छ q square minus QR plus r square. फेरि यहाँ हेर्नुहोस् है, एक्सको पावरमा are minus P उता जाँदा के भएर जान्छ, प्लस पी भएर गयो, माथि आयो r square minus RP plus p square. अब हेर्नुहोस् है, अब एउटा बेसको दुईवटा पावर, यहाँ एक्स भन्ने बेस छ, यसको पावर पी प्लस क्यू पनि हो, p square minus PQ plus q square पनि हो। यसरी एउटै बेसको दुई अथवा दुईवटा भन्दा धेरै पावरहरू छ भने हामीले पावर लको युज गर्न सक्छौँ। पावर लले हामीलाई के भन्छ भन्दा पावर पावर मल्टिप्लाई गरिदिने भन्छ। एउटा बेस छ एक्स र यो पावर छ यहाँ पी प्लस क्यू, यसलाई केसँग मल्टिप्लाई गर्नु पर्यो, यतापट्टि p square minus PQ plus q स्क्वायरसँग multiply गऱ्यौँ। यसै गरी यहाँ पनि छ पावर बेस एक्स र पावरमा क्यू प्लस are, यतापट्टि भयो q square minus QR plus r square. त्यसै गरी यतापट्टि अर्को छ base x R plus P, पावरमा छ r square minus RP plus p square. हेर्नुहोस् है, अब एउटा कुरा चाहिँ तपाईँहरूले यहाँ झट्ट आँखाले के देख्नुपर्छ भने फर्मुलामा गएको छ यो ए क्युब प्लस बी क्युबको formula. A cube plus b क्युबको formula के हो भन्दा a plus b a square minus AB plus b square हो। तर अहिले यहाँ ए र बीको ठाउँमा पी र क्युब छ है। ए प्लस बीको ठाउँमा p plus q, a square minus AB plus b स्क्वायरको ठाउँमा p square minus p q plus q square. यो ए क्युब प्लस बी क्युबको फर्मुला भयो। यो चाहिँ के को फर्मुला हो त? पी क्युब प्लस क्यू क्युबको फर्मुला हो। हेर्नुहोस् है त, यो भनेको के रहेछ, एक्सको पावरमा p cube plus q cube हामीले लगाउन पायौँ। यसै गरी यहाँ पनि एक्सको पावरमा फर्मुला छ है, क्यू क्युब प्लस are क्युबको formula. यसै गरी यहाँ पनि एक्सको पावरमा formula r cube plus p क्युबको formula. अब फेरि यहाँ सबैको कमन बेस कुन हो? कमन बेस एक्स हो। हेर्नुहोस् है त, कमन बेस एक्स हो र बिचमा मल्टिपल छ भने हामीले फेरि प्रोडक्ट रुल लगाउन पायौँ। प्रोडक्ट रुलले हामीलाई के भन्छ भन्दा एउटा मात्र बेस लेख्ने, भएभरको पावर सबै जोडिदिने। सबै पावर जोड्दा यसको पावर छ p cube plus q cube plus यसको पावर छ q cube plus r cube plus फेरि यसको पावर छ r cube plus p cube. हेर्नुहोस् है, अब यहाँ लाइक टर्महरू जोडिदिउँ, एउटा पी क्युब र अर्को पी क्युब गरेर यहाँ कति भयो, टु पी क्युब प्लस एउटा क्यू क्युब र अर्को क्यू क्युबले two Q cube plus R cube R cube गर्दा टु are cube भयो। अब है सबै क्युबको अगाडि, सबै अल्फाबेटको अगाडि चाहिँ टू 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 छ, त्यसैले हामीले टू कमन लिन्छौँ। एक्सको पावरमा टू कमन आयो, यहाँ बाँकी रह्यो P cube plus Q cube plus R cube। र हामीलाई गिभनमा के दिएको छ भने एक्सको पावरमा two multiple P cube plus Q cube plus R cube, P cube plus Q cube plus R cube is equals to कति दिएको छ? वान दिएको छ भनेपछि यसको ठाउँमा हामीले वान लेख्यौँ। एक्सको पावरमा टू इन्टु वान भनेको टू, अर्थात् एक्स स्क्वायर। हामीले प्रुफ गर्नुपर्ने टर्म यही एक्स स्क्वायर हो, is equals to RHS, hence proved। यसरी यो दुईवटा असाध्यै महत्त्वपूर्ण प्रश्नहरू आजको भिडियोमा हामीले गऱ्यौँ र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनुहोस्। यसै गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। पार्ट 6 सम्म हामी आइपुगेका छौँ इन्डिसेसको र यसमा हामीले अर्को एउटा टपिक एक्सपोनेन्सियल इक्वेसन भन्ने टपिक पढ्नुपर्ने हुन्छ र त्यो टपिक हामीले पार्ट 7 अब आउने भिडियोमा लिएर आउनेछौँ। र त्यतिन्जेलसम्मलाई सबैजना स्वस्थ भएर बस्नुहोला। तपाईँको र मेरो भेट यसै गरी अर्को भिडियोमा हुने नै छ। Have a good day, take care, bye bye।